नमस्कार। हामी बेला बखत हाम्रो समाजका र खास गरी हाम्रो मातृभूमिका विभिन्न विषयहरूमा, समसामयिक विषयहरूमा विषय विज्ञहरूसँग, अनुभवीहरूसँग केही छलफल गर्ने गर्छौँ। आज यही सन्दर्भमा हामीले नेपालको चाहिँ सामाजिक क्षेत्रमा लामो समयसम्म चाहिँ समाजसँग एकदम नजिक भएर त्यो समाजलाई राम्रोसँग बुझ्नुभएको र समाजबाट धेरै चाहिँ आफ्ना अनुभवहरू सँगाल्नु भएको एकजना व्यक्तित्वसँग म छु। उहाँ हुनुहुन्छ ज्योतिलाल बन। ज्योतिलाल बन चाहिँ विगत लामो समय दशकौँ अगाडिदेखि नेपालका विभिन्न चाहिँ समुदायमा घुलमिल भएर उहाँले चाहिँ सरकारी गैर सरकारी क्षेत्रहरूमा काम गर्दाखेरि चाहिँ थुप्रै चाहिँ अनुभवहरू सँगाल्नु भएको छ र उहाँ राजनीतिलाई पनि एकदम नजिकबाट विश्लेषण गर्न सक्नुहुन्छ र नेपालको चाहिँ राजनीतिक उतार चढावमा उहाँको योगदान छ भन्छु म। व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्छ उहाँले चाहिँ नि नेपालको राजनीतिलाई एकदमै नजिकबाट बुझ्नु भएको छ। आज म यिनै विभिन्न विषयहरूमा संक्षिप्त रूपमै हामी चाहिँ कुराकानी गर्नेछौँ। म हाम्रो यो प्लेटफर्ममा चाहिँ आदरणीय ज्योतिलाल बन दाईलाई स्वागत गर्न चाहन्छु। ज्योतिलाल,
धन्यवाद।
अनि तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ?
हजुर, अहिले अमेरिकामा छु। म नोभेम्बर 14मा यहाँ आएको हुँ।
हजुर।
2025को नोभेम्बर 14मा। अब केही दिनपछि फेरि फर्किँदैछु।
ए, अनि यो कस्तो रह्यो यो बसाइ? तपाईँ त पहिला पनि आउने जाने गर्नुहुन्थ्यो।
यो समेत गरेर चारचोटि भयो म अमेरिका आएको। मेरो यहाँ पहिले छोरी मात्रै थिइन्, छोरी चाहिँ हुनुहुन्थ्यो, अनि पछि छोरा पनि यहीँ आए। त्यसले गर्दाखेरि आउने जाने भइराखेको छ।
अनि तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? ठिकै छ?
स्वास्थ्य स्थिति ठिकै छ, त्यस्तो खासै केही छैन। अहिले चाहिँ अलिअलि रुघा लागेको छ, अरू सब राम्रो नै छ।
ल, तपाईँको स्वास्थ्य स्थिति राम्रो हुँदै जाओस् अनि चाहिँ तपाईँको अब जति दिन बसाइ छ अमेरिका, त्यो बसाइ पनि सुखमय रहोस्। आज हामी छोटो कुराकानी गर्दैछौँ। तपाईँ हाम्रो चाहिँ यो बसाइलाई चाहिँ अलिकति जानकारीमूलक बनाऊँ भन्ने उद्देश्यले। तपाईँसँग थुप्रै अनुभवहरू छन्, मलाई थाहा छ। यो नेपालको चाहिँ हाम्रो सामाजिक गतिविधि, समाजको विकासक्रम र राजनीतिक घटनाक्रमहरूलाई पनि तपाईँले एकदम नजिकबाट हेर्नु भएको छ, मलाई थाहा छ। र तपाईँले विभिन्न चाहिँ पिछडिएका बस्तीहरूमा गएर पनि काम गर्नुभएको छ र ती आधारहरू, ती अनुभवहरूलाई चाहिँ हाम्रो दर्शकहरूसँग चाहिँ अलिकति साटौँ, अलिकति चाहिँ पस्कौँ भन्ने हिसाबले मैले आज तपाईँसँग यो चाहिँ छोटो कुराकानीको एउटा चाहिँ अवसर चाहिँ तपाईँबाट मैले पाएको छु। म तपाईँसँग के जान्न चाहन्छु भने अहिले हामी अब त्यहाँ नेपालका चाहिँ नि राजनीतिक उतार चढावहरूको बारेमा पनि छोटो कुरा गरौँला। अहिले तत्कालै चाहिँ यहाँ त्यहाँ के भइरहेछ भने नेपालको अहिलेको वर्तमान सरकारले चाहिँ खास गरी काठमाडौँ उपत्यकाभित्रका चाहिँ उनीहरूकै भाषामा चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ नि अब हामी व्यवस्थित गर्छौँ भनेर चाहिँ त्यो बस्तीहरू नै उठाउने र एकदम चाहिँ निर्मम ढङ्गले चाहिँ ती बस्तीहरूबाट चाहिँ नि मानिसहरूलाई चाहिँ उठाइराखेको अवस्था छ। तपाईँले सुन्नुभएको छ है यो, अनि मिडियाहरूमा पनि आइराखेको छ। त्यो खालको जुन अहिलेको छ नि, जुन सुकुम्बासी भनिएको छ नि, सुकुम्बासीहरूको त्यो बसोबासको व्यवस्थापनलाई तपाईँले कसरी हेरिरहनु भएको छ? त्यो अहिले जे भइरहेछ त्यसलाई मात्रै फोकस गर्दा तपाईँलाई के लागिरहेछ? त्यो अहिले गभर्मेन्टले जे जुन नेपाल सरकारले चाहिँ नि जे गर्दैछ नि, त्यसमा तपाईँको धारणा के आइरहेछ? तपाईँले त्यो समाजलाई एकदम नजिकबाट हेर्ने चाहिँ एउटा व्यक्तित्वको हिसाबले मैले यो प्रश्न गरेँ।
हजुर, धन्यवाद। अब यो कस्तो भयो भनेदेखि अन्य थुप्रै महत्त्वपूर्ण कामहरूतिर ध्यान दिनुभन्दा अहिलेको बालेन सरकारको ध्यान चाहिँ नि सुकुम्बासीहरूलाई नै हटाउनेतिर गयो। र आरोप चाहिँ के लगाइयो भनेदेखि यहाँ चाहिँ सुकुम्बासीको नाममा सुकुम्बासीहरू बसेका छन् र यिनीहरूलाई चाहिँ नि यसभन्दा पहिलेका सत्तामा रहेका राजनीतिक दलहरूले आफ्नो राजनीतिक स्वार्थको निम्ति, खास गरी आफ्नो भोट ब्याङ्कको निम्ति चाहिँ नि अब कतिपय सुकुम्बासी, त्योभन्दा पनि बढी चाहिँ नि गैर सुकुम्बासीहरूलाई राखेका छन्। अनि त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ नि अब यो नगरको जुन एउटा स्वभाव हो त्यसलाई पनि बिगारेकोले यसलाई दबाउनुपर्छ, हटाउनुपर्छ भन्ने किसिमको मानसिकता लिएर अहिले यसैलाई नै एउटा प्रमुख मुद्दा बनाएर लागिरहेको छ। र यथार्थ मैले बुझेको चाहिँ यथार्थ के हो भनेदेखि वास्तवमा केही चाहिँ मान्छेहरू जो सुकुम्बासी होइनन्, अरू विभिन्न पेसा व्यवसाय गर्छन्, आफ्नो घर जग्गा पनि छ ठाउँ ठाउँमा, अब त्यस्ता मान्छेहरूले पनि बसेका छन् र कतिपयले त अब घर बनाएर भाडा पनि लगाएको पाइन्छ। तर त्यस्तो भए तापनि अधिकांश त सुकुम्बासी नै छन्। तर ती श्रमिकहरू छन्, विभिन्न ठाउँबाट, विभिन्न दुर्गम ठाउँबाट आएका ग्रामीण श्रमिकहरू छन्, जसले साँच्चै भन्ने हो भनेदेखि काठमाडौँ उपत्यकामा जति पनि श्रमसँग सम्बन्धित कामहरू हुन्छन्, धेरै कामहरूमा उनीहरूको ठुलो योगदान पनि छ है। अनि त्यसले गर्दाखेरि अब अहिलेको स्थितिमा जुन किसिमले बालेन सरकारले सुकुम्बासीहरूलाई हटाउने काम गरिराखेको छ, एउटा मानवताको हिसाबले यो चाहिँ बिल्कुलै गलत काम हो। र अर्को कुरो चाहिँ के हो भनेदेखि जस्तो अब पुनर्व्यवस्थापनको निम्ति, पुनर्स्थापनको निम्ति उचित व्यवस्था गरिसकेर उनीहरूलाई चित्त बुझाएर अनि त्यसपछि गएर यो उठाउनुभन्दा पहिले नै त्यहाँ छानबिन गरेर हैन, कति गैर सुकुम्बासी छन्, कति सुकुम्बासी छन्, त्यो कुराहरू पहिचान गरेर पहिले नै पुनर्स्थापनाको व्यवस्था मिलाएर उनीहरूको चित्त बुझाएर यो कामहरू गरेको भए उचित हुन्थ्यो। त्यस्तो केही पनि गरेको छैन। एकैचोटि उनीहरूलाई त्यहाँबाट हटाउनु चाहिँ एउटा मानवताको हिसाबले पनि मानवीय काम यो होइन।
त्यसको मतलब तपाईँको चाहिँ धारणा चाहिँ के भयो भने पहिला छानबिन हुनुपर्थ्यो। अब त्यो छानबिन कति भयो कति भएन, छानबिनबाट के निष्कर्ष निस्क्यो त्यो पनि अब छानबिन भएकै चाहिँ यकिन छैन, त्यसैले त्यो निष्कर्षको कुरै भएन होइन। एकैचोटि त्यसलाई के भने क्लिन गर्ने मात्रै कुरा आयो होइन। अझ क्लिन गर्दा मात्रै चाहिँ के भने धेरै जसो चाहिँ ग्रामीण श्रमिकहरू जो सहर आएर आफ्नो चाहिँ दुई चार पैसाको चाहिँ जो गर्थे र त्यस्ताले बस्ने ठाउँ चाहिँ त्यहाँ पाएका थिए, ती चाहिँ तिनीहरूलाई समेत तिनीहरू अव्यवस्थित ढङ्गले तिनीहरूलाई हटाइयो भन्ने तपाईँको विचार भयो होइन। अब त्यसमा चाहिँ त्यो त एउटा उदाहरण भयो। अब देशैभरि चाहिँ अहिले कस्तो देखियो भने जुन श्रमिक वर्ग छ, श्रम गर्ने अथवा तल्लो चाहिँ एउटा गरिब वर्ग होइन, त्यो वर्गप्रति चाहिँ अलिकति चाहिँ नजरअन्दाज गरिने अथवा त्यो वर्गलाई चाहिँ नि चाहिँ यो खास चाहिँ त्यो तल्लो वर्गलाई माथि उठाउनु पर्छ भन्ने खालको चाहिँ नि उनी नरहेको, मतलब चाहिँ त्यो खालको कन्सेप्ट नै नरहेको हो कि अहिलेको गभर्मेन्टको, त्यो त्यस्तो खालको चाहिँ नि देखिँदै गएको हो। तपाईँलाई कस्तो लागिरहेछ? यो त एउटा उदाहरण भयो होइन। अब जति पनि अरू पनि चाहिँ देशैभरिको चाहिँ एउटा चाहिँ नि तल्लो वर्ग छ, निमुखा वर्ग छ अनि त्यो वर्गलाई माथि उठाउनुको लागि चाहिँ यो अहिलेको चाहिँ वर्तमान सरकारले चाहिँ यस्तै नजरअन्दाजै गर्ने हो कि अथवा त्यसै नै एउटा दमनकै चाहिँ पो बाटो अपनाउने हो कि भन्ने शङ्का हो।
होइन, अब त्यसरी अहिले किटान गर्न सकिँदैन। तर अब यिनीहरूले अब यो रासोपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि जुन अध्यक्ष हुन् रवि लामिछाने, उनले के भनेका छन् भनेदेखिलाई नेपालभरिकै जति पनि श्रमजीवी छन्, गरिब दुखी जनताहरू छन्, उनीहरूको उद्धारको निम्ति हामी एकदम यथाशक्य कामहरू गर्नेछौँ भन्ने किसिमको आश्वासन दिइराखेका छन्। त्यसले मुखले भन्ने कुरो भन्दा नि व्यवहार कसरी जान्छ यो त हेर्न बाँकी नै छ। तर एउटा कुरो चाहिँ के हो भनेदेखि जुन किसिमले अथवा जुन प्रवृत्तिहरूको विकास भइराखेको छ हैन, जुन खालको चिन्तन र अवधारणाहरूको विकास भइराखेका छन् र यसले वास्तवमा श्रमजीवी जनताको, शोषित उत्पीडित जनताको हित गर्छ भन्ने कुरो चाहिँ अहिले भन्न सकिने कुरो छैन। तर किटानको चाहिँ के गर्न सकिन्न भने यिनीहरूले अब सबै जति पनि श्रमजीवी जनता छन्, गरिब दुखी जनता छन्, यिनीहरूको हितमै काम गर्छन्, अहिले यसरी किटानी गर्न सकिन्न, हेर्न बाँकी नै छ। तर जुन किसिमका लक्षणहरू देखिराखेका छन् त्यसले चाहिँ यिनीहरूले गर्छन् जस्तो त्यति देखिँदैन।
अब अलिकति सन्दर्भ अलिक पछाडि जाउँ है। अब मैले चाहिँ 2028 सालदेखि अब सामाजिक क्षेत्रमा, अब राजनीतिक क्षेत्रमा भन्दाखेरि पूर्व कोअर्डिनेसन केन्द्र नेकपा एमालेको पूर्वज भनौँ न, अब त्यहाँदेखि सुरु गरेँ। अनि त्यति बेलाको स्थिति र अहिलेको स्थितिमा के अन्तर पाइन्छ त भन्दाखेरि मैले चाहिँ के अन्तर देखेको छु भनेदेखि त्यति बेला अब पूर्व नेकपा मालेले अथवा एमाले बन्नुभन्दा पहिलेको मालेले समाजलाई कसरी विश्लेषण गरेको थियो भनेदेखिलाई नेपाली समाज भनेको चाहिँ अर्ध औपनिवेशिक र अर्ध सामन्ती समाज हो भन्ने किसिमले व्याख्या गरेको थियो। त्यति बेला सामन्ती शोषण उत्पीडन चरम रूपमा थियो है। अनि अब अर्ध औपनिवेशिकको तात्पर्य भनेको त अब स्वाभाविकै रूपमा भारतीय जुन किसिमको एउटा विस्तारवादी किसिमको व्यवहार हो, त्यसले प्रभावित थियो नै। र त्यति बेला जुन किसिमले समाजमा सामन्तहरूले साना किसानहरू, कृषि श्रमिकहरूलाई जुन किसिमले चरम किसिमको शोषण गर्थे र त्यो शोषणको परम्परा क्रमशः अथवा पछि गएर जति बेला नेपालमा एउटा प्रजातान्त्रिक आन्दोलनको सुरुवात भयो, प्रजातान्त्रिक आन्दोलन सफल भइसकेपछि सरी त्यसमा केही न्यूनता आएको चाहिँ हो, न्यूनता आएको हो। तर त्यो न्यूनता आए तापनि त्यो एउटा सार रूपमा भन्ने हो भने अहिले पनि शोषण उत्पीडन छ मजासँगले। त्यति बेला प्रष्ट देखिने किसिमले अनेक किसिमका अत्याचारहरू हुन्थे, अहिले त्यो अलिक कम छ। जाति विभेदकै कुरा गर्दाखेरि पनि त्यति बेला असाध्यै चर्को जातीय विभेद थियो, छुवाछुत गरिन्थ्यो, असाध्यै अमानवीय किसिमका व्यवहार गरिन्थ्यो। त्यस्तो कुरो त अहिले त्यति देखिँदैन। तर त्यस्तो हुँदाहुँदै पनि न त शोषण उत्पीडनको अन्त्य भएको छ, न त जातीय भेदभाव र अरू अन्य किसिमका अमानवीय व्यवहारहरू नै न्यून हुन सकेका छन्। त्यो चाहिँ समाजमा पाइन्छ।
र तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँले चाहिँ नि यो वाम आन्दोलनको कुरा गर्नुभयो, तपाईँले चाहिँ आफूले चाहिँ त्यो आन्दोलनलाई नजिकबाट हेरेको कुरा उठाउनुभयो। अहिले यो पछिल्लो राजनीतिक परिवर्तनमा यो चाहिँ नि यो गएको वर्षको 2025को सेप्टेम्बर 8 र 9 तारिक नेपालमा चाहिँ नि यो कम उमेरका बालबालिकाहरूको भनिएको एउटा चाहिँ आन्दोलन, जेएनजी आन्दोलन भनेर भन्छ। त्यो आन्दोलनको चाहिँ नि त्यहाँ आन्दोलन आयोजना गरियो र त्यो आन्दोलनमा दमन भयो भन्ने हिसाबले चाहिँ नि पछि भयो। त्यहाँ चाहिँ नि थुप्रै बालबालिकाहरूको ज्यान पनि गयो। र त्यसपछि अर्को दिन चाहिँ 9 तारिक, सेप्टेम्बर 9 तारिक चाहिँ नि त्यहाँ चाहिँ एकदम ठुल्ठुलो चाहिँ नि आगजनी र चाहिँ ठुल्ठुला चाहिँ नि तोडफोड र देशैभरि चाहिँ नि सरकारी र ठुला तत्कालीन चाहिँ नि राज्य सत्तामा रहेका पार्टीहरूका चाहिँ कार्यालयहरूमा चाहिँ आगजनी गर्ने विप्लवपूर्ण चाहिँ नि चाहिँ घटनाहरू भए। त्यसपछि राज्य एउटा एक किसिमको राज्य विप्लव नै भयो त्यहाँ, होइन। त्यो घटनापछि चाहिँ त्यसपछि अब चाहिँ नि चुनावको घोषणा भयो। त्यसपछि अब यो चाहिँ सबैलाई जानकारी भएकै कुरा भयो, होइन। यो जुन परिवर्तन भयो नि 2025को सेप्टेम्बर 8-9 पछिको चाहिँ जुन परिवर्तन भयो, त्यसपछि चाहिँ मैले के सुन्छु भने धेरै चाहिँ नि राजनीतिक विश्लेषण गर्नेहरूबाट के सुन्छु भने यो चाहिँ नेपालको चाहिँ नि वामपन्थी आन्दोलन चाहिँ नि अब चाहिँ एकदम चाहिँ यो चाहिँ ओह्रालो लागेर गयो र चाहिँ नि तपाईँको चाहिँ नि पश्चिम बङ्गालकै हालत हुने भयो, चाहिँ अब यो उठ्न पनि सक्दैन, यस्तो खालको चाहिँ नि निराशापूर्ण चाहिँ विश्लेषणहरू आइराखेका छन्। र त्यो चाहिँ उसपछि चाहिँ नि त्यो चाहिँ जेनजी आन्दोलनपछि चाहिँ नि अब चुनाव भयो। चुनावमा चाहिँ नि ती वामपन्थी दलहरूको चाहिँ नि एकदम चाहिँ नि कमजोर अवस्था देखियो, होइन। त्यसलाई पनि आधार मानेर होला, होइन, त्यो विश्लेषकहरूले चाहिँ नि अब यो वाम आन्दोलन भनेको नेपालको चाहिँ नि एकदमै कमजोर भएर गयो भन्ने चाहिँ मान्छेहरूले चाहिँ नि भन्न थाले। तपाईँलाई चाहिँ कस्तो लाग्छ कि त्यो साँच्चै नै अब कमजोर भएरै गएको हो या यस्ता उतार चढावहरू आइरहेको छन्, र त्यो चाहिँ नि कुनै बेला चाहिँ नि उभार आउने र कुनै बेला अलिकति कमजोर हुने अवस्था यो त स्वाभाविकै हो भन्ने लाग्छ, या होइन यो चाहिँ साँच्चै नै कमजोर भएर गयो, अब यसलाई यही हिसाबले चाहिँ नि फेरि माथि उठ्न सक्दैन, के लाग्छ तपाईँलाई?
होइन, यो कमजोरी चाहिँ वामपन्थीहरूको हो नै, किन त्यसलाई स्वीकार्नै पर्ने हुन्छ। र जुन किसिमले हिजो जुन किसिमको एउटा पृष्ठभूमिबाट वामपन्थीहरू नेपालको राजनीतिक परिवर्तनको निम्ति लागे, त्यो चाहिँ एउटा त्यसको मुख्य मुद्दा के थियो भनेदेखि वास्तवमा जुन किसिमको समाजमा शोषण छ, उत्पीडन छ, होइन, मानवीय भेदभावहरू छन्, अन्धविश्वासले युक्त छ समाज, होइन, अन्धविश्वासयुक्त परम्पराहरू छन्, त ती कुराहरूको अन्त्य गर्नुपर्छ श्रमजीवी जनताहरूलाई। अब नेपालको अवस्था के छ भनेदेखि नेपालमा अहिले पनि लगभग कृषि क्षेत्रमै काम गर्ने श्रमिकहरू लगभग 20% बढी चाहिँ नि भूमिहीन किसानहरू छन्।
भूमिहीन किसान, 20% जति भूमिहीन किसान छन् अहिले पनि।
भूमिहीन किसान नै त्यति छन्। 20% भन्दा कम छैनन्, त्योभन्दा बढी हुन सक्छन्। जसको घर घडेरीसम्म छ, त्यसपछि आफ्नो जग्गा छैन। अब कसैले बटैया गर्लान्, कसैले ठेक्का गर्लान्, यसरी त गरेका छन्। तर आफ्नो नाममा नम्बरी जग्गा नभएका 20% बढी छन्।
क्षेत्रगत रूपमा तपाईँले कुन क्षेत्रलाई आधार मानेर यो तथ्याङ्क भन्दै हुनुहुन्छ?
होइन, यस्तो छ, तब कस्तो छ भने नेपालमा तराई, पहाड र हिमाल तिनवटा तहमा छुट्याउन सकिन्छ। तराईमा के छ भनेदेखि पूर्वी तराईमा अथवा खास गरी अहिले जुन मधेस प्रदेश भएर बनाइएको छ प्रदेश नम्बर 2, त्यहाँ चाहिँ ठुलो सङ्ख्या छ दलितहरूको। त्यसमा पनि मुसहरहरू धेरै छन् र 20% बढी मुसहरहरू छन् अनि अरू दलितहरू छन्। र ती मुसहरहरू चाहिँ नि धेरै जस्तो हिजो चाहिँ नि जमिनदारका हरुवा चरुवा भएर काम गरे, अहिले पनि हरुवा चरुवाकै रूपमा रहेका छन्। तिनीहरू 96% जो दलित समुदायमा 96% बढी चाहिँ नि भूमिहीन छन्, तिनीहरूको अवस्था बेहाल छ। अनि त्यसपछि गएर यतातिर अरू थुप्रै कुरालाई छोडिदिउँ, यता सुदूरपश्चिम र मध्यपश्चिम भनौँ पहिलेको, अब अहिले प्रदेश नम्बर कर्णाली प्रदेश अन्तर्गत प्रदेश नम्बर 5, 6 र अनि त्यसपछि 7 मा उतापट्टि सुदूरपश्चिम प्रदेशमा पर्छ। अब त्यहाँ चाहिँ थारूहरूको ठुलो बस्ती छ र ती थारूहरू अधिकांश थारूहरू हिजो कमैया रहे। कमैया भनेको चाहिँ एउटा पुरै एउटा बाँझा कृषि श्रमिक रूपमा रहे र तिनीहरूलाई मुक्त गरिएको पनि तिनीहरूको हालत पनि बेहाल छ। त्यसपछि यसैको त्यो कर्णाली प्रदेश र सुदूरपश्चिमको पहाडी जुन जिल्लाहरू छन् त्यहाँ चाहिँ नि हलिया र अनि खलिया पनि भन्छन्, जो उनीहरू पनि बाँझा कृषि श्रमिकै रूपमा रहे र तिनीहरू पनि अधिकांश त भूमिहीन नै छन्। र यसरी अनि त्यसपछि गएर अन्य नेपालका अन्य ठाउँहरूमा हिजो हली गोठालाका रूपमा रहेका, हिजो विभिन्न नोकर चाकरको रूपमा रहेका त्यस्ता श्रमिकहरू यी सबैलाई जोड्दाखेरि मैले अघि नै पनि भने 20% बढी त अहिले पनि भूमिहीनहरू छन्, होइन। र तिनीहरूलाई उद्धार गर्ने कुरोमा, तिनीहरूलाई अधिकार दिलाउने कुरोमा यो जुन किसिमले आवाज उठाए वामपन्थीहरूले, सरी, पछि सत्तामा आइसकेपछि राज्य सत्तामा सहभागी भइसकेपछि ती मुद्दाहरूलाई यिनीहरूले ओझेलमा पारे, वास्तै गरेनन्। र पछि के पनि भन्न थाल्यो भने अब यी कुराहरू असान्दर्भिक छैनन्, किनभने मान्छेले खेती किसानी नै गर्न छोडिसके, भएका जमिनहरू पनि बाँझै छन्, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ अहिले भूमि अधिकारको कुरो गर्नु जरुरी छैन, उनीहरूलाई बसोबास गराउनुपर्छ भन्ने कुराहरू भए। र पहिले अब म पूर्व नेकपा माले हुँदै एमाले सम्बन्धमा सम्बद्ध भएको मान्छे हुँ। म चाहिँ अब 2037 सालमा नेकपा मालेमा प्रवेश गरेँ र अनि पछि 54सम्म रहेँ। त्यसपछि कतिपय कुराहरू चित्त नबुझेर मैले छोडेको हुँ। र पहिले यिनीहरूले नै भन्ने कुरो के थियो भनेदेखि यो कुरो एमालेका मान्छेले मात्रै होइन, माओवादीहरूले पनि उठाएकै मुद्दाहरू हुन्। नेपालमा क्रान्तिकारी भूमि सुधार गर्नुपर्छ अनि धेरै जमिन ओगटेका भूस्वामीहरूबाट भूमि चाहिँ नि अधिग्रहण गरेर भूमिहीन किसानहरूलाई बाँड्नुपर्छ भन्ने मुद्दाहरूलाई प्रमुख मुद्दा नै बनाएका थिए। यिनीहरूको घोषणापत्रलाई हेर्ने हो भने, विभिन्न दस्तावेजहरूलाई हेर्ने हामी कुराहरू पढ्न सक्छौँ।
तर व्यवहारमा त्यसो गरेन।
पछिल्लो समयमा जब यिनीहरू राज्य स्तरमा आइसकेपछि यी कुराहरूलाई यिनीहरूले त्यागे, है, त्यागेर यी कुराहरूलाई सान्दर्भिक नठान्न छोडे उनीहरूले, छोडे। अनि त्यसले गर्दा अहिले पनि एउटा चित्र चाहिँ कस्तो पाइन्छ भने हिजोको जस्तो ठुल्ठुला चाहिँ नि अब 1000 बिघा, 500 चाहिँ भनौँ 100 बिघाभन्दा माथि जमिन राख्नेहरू, 500 रोपनीभन्दा बढी जमिन राख्नेहरू त्यति देखिँदैनन्। तर कतिपय
त्यो त तपाईँको 2021 सालको भूमि सुधारले नै कन्ट्रोल गरेको थियो होइन?
होइन, त्यो भएन। कस्तो भयो भने कन्ट्रोल कस्तो भइदियो भने 2021 सालको भूमि सुधारले केही प्रयासहरू नगरेको होइन, गरेकै हो। तर के भयो भने ठुला ठुला भूस्वामीहरू नै त्यति बेला राज्य सत्तामा सहभागी भएकोले उनीहरू विभिन्न किसिमले भूमिलाई लुकाए, विभिन्न नाममा, यहाँसम्म कि काल्पनिक नाममा पनि दर्ता गरे। अहिले म एउटा यो तपाईँको रौतहट के अरे बारा जिल्लाको एउटा छ नि ठुला जमिनदार छन्। अब ती गम्भीरा शाह भन्ने तिनका छोरा नाति हुन्, तिनीहरूको नाममा अहिले पनि 1400 बिघा जग्गा छ, विभिन्न काल्पनिक नाममा छ, विभिन्न बाहिरको नाममा त्यसरी छुट्याइएको छ। त्यसले गर्दा अहिले पनि अब त्यस्ता कतिपय, अब अहिले चाहिँ कस्तो दृश्य छ भनेदेखि कतिपय राजनेता भएका मान्छेहरू, कतिपय प्राज्ञ भएका मान्छेहरू, कतिपय ठुल्ठुला व्यापारी भएका मान्छेहरूले जग्गाहरू ओगटेका छन्। र यसरी अहिले पनि चाहिने भन्दा बढी भूमि ओगटेका गैर भूस्वामीहरू भन्छु म तिनीहरूलाई, गैर कृषकहरू जो खेतीको काम चाहिँ गर्दैनन्, भूमि चाहिँ ओगटेका छन्। त्यस्ताहरूको सङ्ख्या निकै ठुलो छ। कति छ त्यो किटान गर्न सकिने कुरो भएन एकातिर। अर्कोतिर निकै ठुलो सङ्ख्या छ जो भूमिहीन छ, बेहाल छ। र अहिले पनि वैदेशिक रोजगारी जाने क्रममा पनि के देखिन्छ भनेदेखि तपाईँको ग्रामीण क्षेत्रका दलित बस्तीहरूमा, अत्यन्त सीमान्तकृत बस्तीहरूमा मान्छेहरू वैदेशिक रोजगारीमा पनि जान सक्ने स्थितिमा छैन। वैदेशिक रोजगारी भनेको खास गरी अब यतापट्टि मध्य यतापट्टि भनौँ न खाडीका मुलुकहरूमा जाने, त्यतिमा त्यहाँसम्म जाने हैसियत पनि राख्दैनन्। एउटा यो सिजनल काम गर्नको निम्ति इन्डियातिर आउँछन्, इन्डियातिर पनि उनीहरू त्यसरी नै ठगिन्छन्, त्यसरी नै चुसिन्छन्, त्यसरी नै शोषिन्छन्। अनि त्यहाँबाट अलिअलि कमाएकोले अलिअलि जीविका गरेर बसेका छन्। र अहिले यदि सर्वे गर्ने हो भनेदेखि वैदेशिक रोजगारीमा जाने गाउँ खाली छ भन्ने जुन चर्चा छ त्यसमा चाहिँ खास गरी निम्न मध्यम वर्गभन्दा माथिको जुन वर्ग छ जसले चाहिँ त्यो मात्रै गएको छ, जसले अलिकति ऋण पनि लिन सक्छ, केही गर्छ, त्यसरी गएको छ हो।
त्यो मात्रै गएको छ। जसलाई ऋण विश्वास गर्छन् साहुहरूले।
र अनि त्यसले गर्दाखेरि अहिले पनि ग्रामीण क्षेत्रमा गरिब श्रमिकहरू अब कतिपय यता सहरी क्षेत्रमा आएर काम गरेका छन्, कतिपय गाउँठाउँमै बसेका छन्, दुःख गरेर बाँचेका छन्। त्यसले गर्दाखेरि तात्विक हिसाबले भन्ने हो भनेदेखिलाई शोषण उत्पीडनको परम्परा अहिले पनि यथावत नै छ।
तपाईँको भनाइ के आयो भने अहिलेसम्म पनि अब विभिन्न वामपन्थी शक्तिहरू चाहिँ राज्य सत्तामा पनि पुगे, तर पनि भूमिहीन किसान गरिब एकदम उत्पीडित वर्गको चाहिँ पहिचान गर्ने र त्यही वर्गमा चाहिँ लक्षित गरेर त्यो वर्गलाई माथि उठाउने गरी चाहिँ आधारभूत कार्यक्रमहरू ल्याउन सकेनन्। त्यसैले उनीहरू चाहिँ नि अहिले अलिकति पछाडि परेका हुन् भन्ने हो तपाईँको निष्कर्ष।
अनि त्यसपछि गएर अर्को ठ्याक्क मैले जोडेँ, अब यो न हाँसको चाल न चाहिँ कुखुराको चाल भने जस्तो कस्तो भइदियो भने वामपन्थी पङ्क्तिमा चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो चाहिँ पूर्व नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर भनिएको छ, त यिनीहरूले एकातिर आफूलाई कम्युनिस्ट भन्न पनि छाडेनन्, अर्कोतिर मैले अघि नै भने यस्ता किसिमका चाहिँ पिछडिएका श्रमजीवी जनताहरूको हितको निम्ति खासै केही गर्न सकेनन्। र त्यसपछि गएर एउटा जुन एउटा प्रजातान्त्रिक अथवा चाहिँ लोकतान्त्रिक मान्यता छ त्यसलाई पनि इमान्दारितापूर्वक पालना गर्न सकेनन्। अहिले जुन जेनजी विद्रोहको कुरो छ त्यसमा त्यो कुराहरू जोडिन्छ। अब त्यो कस्तो भइदियो भनेदेखि शासन सत्तामा पुगिसकेपछि मैले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने किसिमको प्रवृत्तिको र सोचको विकास भइदियो। अनि त्यसले गर्दाखेरि जुन एउटा समाजमा गहिरेर बसेका विकृतिहरू हुन्, भ्रष्टाचारकै कुराहरू हुन्, अनियमितताका कुराहरू हुन्, कुशासनका कुराहरू हुन्, यिनीहरूतिर ध्यान दिने भन्दा पनि कसरी आफू चाहिँ नि बलियो हुन सकिन्छ, अहिले सत्तामा छौँ भने फेरि अर्कोचोटिको सत्तामा कसरी जाने, ध्याउन त्यति मात्रै भयो।
सत्तामा बलियो हुन सकिन्छ।
पार्टीलाई कसरी बलियो बनाउने अनि आफू कसरी बलियो हुने, त्यतातिर मात्रै ध्यान केन्द्रित भएकोले सुशासन पनि कमजोर भयो, होइन। अझ सुशासन अन्तर्गतकै भ्रष्टाचारहरू पनि बढे, अरू किसिमका सामाजिक विकृतिहरू पनि बढे, त्यसले गर्दाखेरि जनअसन्तुष्टिहरू बढ्दै गए।
अब हामी कुराकानी अलिकति अब
म अलिकति जोड्छु त्यसलाई। जनअसन्तुष्टि बढ्दै गइसकेपछि र पछिल्लो समयमा एउटा उत्कर्ष कहाँनिर पुग्यो भनेदेखि अब नेकपा एमालेकै नेतृत्वको सरकार हुँदाखेरि सामाजिक सञ्जाललाई बन्द गरियो।
अनि सामाजिक सञ्जाललाई बन्द गरिसकिएपछिलाई त्यो
बन्द गरिएको कि नियमन गर्न खोजिएको?
नियमन गर्न खोजिएको भन्दाखेरि पनि अब एक किसिमको सामान्य मान्छेले बुझ्दाखेरि बन्द गरेकै देखियो नि त। गर्न त नियमन गर्न खोजिएको हो, त्यही नै भनिएको छ। त्योभन्दा पनि सरसर्ती हेर्दाखेरि कतिपय कुराहरू बन्द गरिए र कतिपय अभिव्यक्तिहरू पनि अब त्यही किसिमका तिता अभिव्यक्तिहरू आए होइन प्रधानमन्त्रीबाटै। अनि त्यसले गर्दाखेरि त्यो गुम्सिरहेको असन्तुष्ट बाहिर आयो। अनि त्यसले गर्दाखेरि अब बिच्किएर अनि पछि गयो। अब यिनीहरूलाई कसैले परिचालन गरे भन्ने कुरोमा चाहिँ म त्यति विश्वास गर्दिनँ, किनभने एउटा जनआक्रोशको एउटा त्यो त्यस्तो हुन्छ।
अहिलेको शक्तिलाई, अहिलेको आएकोलाई चाहिँ कतैबाट परिचालन भएका हुन् भन्ने तपाईँलाई लाग्दैन?
होइन, त्यो जेनजी मलाई त्यस्तो लाग्दैन। जेनजी विद्रोहको कुरा गर्दैछु मैले। जेनजी विद्रोहको जुन अवस्था भयो त्यति बेला अब त्यसको डिटेलमा नजाउँ र त्यो सोचिएको थिएन, त्यो अब नसोचेको कुरो हो। कतिपय त्यसमा चाहिँ नि गलत तत्त्वहरू पनि प्रवेश गरे र तोडफोडहरू भए र यो परिस्थिति सिर्जना गर्नमा चाहिँ नि तत्कालीन सत्ताधारीहरूको पनि प्रमुख हात छ भन्दाखेरि उनीहरूको कमजोरीले गर्दाखेरि उनीहरूले जुन किसिमले ध्यान दिनु पर्थ्यो सुशासनको निम्ति,
त्यसलाई प्रमुख हात छ त भन्न मिलेन होला। त्यो चाहिँ के भने उनीहरूको कमजोरी अथवा त्यो जुन खालको चाहिँ नि परिस्थितिलाई आफ्नो काबुमा राख्नु पर्थ्यो त्यो सकेनन् उनीहरूले, होइन?
होइन कमजोरी चाहिँ भएको हो। अब त्यो प्रमुख हात भन्नुभन्दा पनि कुरो के हो भने त्यो जुन खालको एउटा परिवेश र परिस्थिति सिर्जना भयो नि, त्यो परिस्थिति सिर्जना गर्न चाहिँ सत्ताधारीहरू नै दोषी छन्, तत्कालीन सत्ताधारीहरू दोषी छन्। उनीहरूले
ल अब हामी कन्क्लुजनमा मैले अघि सुरुमा एउटा के कुरा उठाएको थिएँ, म त्यसमा फोकस गर्न चाहन्छु। तपाईँको चाहिँ नि यो अहिलेको चाहिँ नि जुन परिस्थिति आयो त्यसको चाहिँ नि अब डिटेल त अब हामी जान सक्दैनौँ किनभने त्यो धेरै लामो हुन्छ। मलाई यति भनिदिनुहोस् कि यो अहिलेको चाहिँ तपाईँले लामो समय आफूले पनि काम गरेको भनिसक्नुभयो, यो चाहिँ नि लेफ्ट मुभमेन्ट जुन चाहिँ नि वाम आन्दोलन भन्नुहुन्छ नि तपाईँहरू, यो वाम आन्दोलन चाहिँ के मान्छेहरूले चाहिँ नि भन्ने गरे जस्तै यो साँच्चै पश्चिम बङ्गालको जस्तै अथवा चाहिँ नि साउथ एसियामा जस्तै चाहिँ कमजोर हुँदै गएको हो त नेपालको पनि, या यो केही समयपछि यसले चाहिँ नि आफ्नो सुधारको बाटो अपनाउँछ र चाहिँ नि फेरि जागृत भएर आउँछ भन्ने लाग्छ? के छ तपाईँ? म अलिकति अब यसलाई चाहिँ कन्क्लुजन गर्न खोजिरहेको छु किनभने हामीसँग हामी यो कार्यक्रम अलिकति छोटै गर्छौँ।
यिनीहरूले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। हस् हस् हुन्छ। अहिले त्यसरी भन्न सकिँदैन, त्यसरी अब वाम आन्दोलन नै शिथिल भयो, अब कम्युनिस्टहरू अगाडि बढ्नै सक्दैन, यो कुरो चाहिँ होइन। तर नेपालका कम्युनिस्टहरूले चाहिँ आफूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यदि उनीहरूले आफूलाई रूपान्तरण गरे होइन, अनि आपसी जुन खालका मतभेदहरू छन् तिनीहरूलाई न्यून गरे, आपसी एकता गरे, आफूलाई साँच्चै चाहिँ एउटा कम्युनिस्टमा हुनुपर्ने चरित्र र नैतिकताको विकास गरे अनि श्रमजीवी जनताको मुक्तिको निम्ति अगाडि बढे भनेदेखि चाहिँ उनीहरू अगाडि बढ्न सक्छन्। जुन किसिमको प्रवृत्ति अहिलेसम्म देखिएको छ त्यही प्रवृत्तिले जाने हो भनेदेखि चाहिँ नि स्थिति सकारात्मकले जान सक्ने म चाहिँ देख्दिनँ, वामपन्थीहरू भए। अनि त्यसले गर्दाखेरि अब यदि उनीहरूले आफूलाई रूपान्तरण गरेर विगतका कतिपय गल्ती कमजोरीबाट सिकेर अगाडि बढे भनेदेखि र आपसमा एकता गरे भनेदेखि चाहिँ नि वामपन्थीहरू फेरि उठ्न सक्छन्।
अनि कसै कसैले त यो नेपालको वामपन्थी आन्दोलन भनेको नै सोसलिस्ट मुभमेन्ट हो, यो चाहिँ नि समाजवादी आन्दोलन पनि हो भनेर भन्छ। तपाईँको चाहिँ के छ त्यसमा धारणा?
होइन, अब कस्तो छ भनेदेखि नि अब परिस्थितिहरू परिवर्तन हुँदै आएका छन्। हिजो जसरी सोचिन्थ्यो, अब साँच्चै भन्ने हो भने त्यति बेला पञ्चायतकालीन बेलामा हामीले सोचेको भनेको त अब यो सर्वहारा अधिनायकत्वको कुराहरू पहिला आएका थिए। पछि गएर यतापट्टि दक्षिण एसियाको कम्युनिस्ट आन्दोलन चाहिँ नि चिनिया जुन जनवादी क्रान्ति भयो त्यसबाट बढी प्रभावित भयो र अनि त्यसपछि नौलो जनवादी क्रान्ति गर्ने भन्थे। नौलो जनवादी क्रान्तिमा पनि अधिनायकत्वकै कुरा नै गाँसिएको थियो, जनताको जनवादी अधिनायकत्व भनिन्थ्यो। अब परिस्थिति यसरी परिवर्तन भयो कि अब अधिनायकत्व भन्ने कुरो हुँदैन। जुन खालको एउटा डेमोक्रेसी अथवा चाहिँ लोकतन्त्र भन्ने कुरो त्यसलाई इन्कार गर्न सकिन्न होइन। लोकतान्त्रिक मान्यतामा आधारित रहेर मात्रै अनि सामाजिक गतिविधिलाई अगाडि बढाउन सकिन्छ र समाजवाद चाहिँ नि लोकतन्त्र बिनाको समाजवाद हुन सक्दैन, लोकतन्त्र सहितको समाजवाद हुन सक्छ होइन, लोकतन्त्र सहितको समाजवाद हुन सक्छ र त्यसको निम्ति
भनेपछि रूपान्तरण त भएको रहेछ नि त, तपाईँको चाहिँ अब सोसलिजमतिर गएको रहेछ नि त लेफ्टिस्ट मुभमेन्ट त, होइन?
अनि हो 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 त्यो त स्वाभाविक हो किन परिस्थितिले त्यस्तो गर्यो।
स्वाभाविक भयो।
अनि त्यसले गर्दाखेरि लोकतन्त्र एउटा अपरिहार्य चिज हो। लोकतन्त्र मानव अधिकारको कुरो, लोकतन्त्र र मानव अधिकारका जुन मूल्य मान्यता हुन् त्यसलाई नछोडिकन त्यसलाई अङ्गीकार गरेर त्यसपछि समाजमा रहेका अन्य जुन खालको विषमताहरू छन्, सामाजिक विषमताहरू, सामाजिक असमानता हुन्, त्यसलाई व्यवहारमा पालना गर्ने हो भनेदेखि चाहिँ वामपन्थी अगाडि बढ्न सक्छन्। यदि होइन यही प्रवृत्ति हो भनेदेखि त झन् बढी क्षति हुन्छ।
भनेपछि अब तपाईँको निष्कर्ष मैले के बुझेँ भने अहिले जुन ऊ छ चाहिँ जुन अवस्था छ मुभमेन्टको होइन, तपाईँको चाहिँ नि यसलाई चाहिँ तपाईँहरूले आन्दोलन भन्नुहुन्छ, आन्दोलनको जुन अवस्था छ त्यो अवस्था चाहिँ यो अहिलेसम्मका चाहिँ त्यसलाई नेतृत्व गरेर आइराखेको जुन वर्ग छ त्यसले आफूलाई रूपान्तरण गर्न सकेन भने चाहिँ यो चाहिँ विस्थापन पनि हुन्छ, होइन भने चाहिँ यो फेरि पुनर्स्थापन भएर आउन सक्छ, तर उनीहरूले आफू पहिला आफू चेन्ज हुनुपर्छ। त्यही हो नि निष्कर्ष। दिँदै गए र चाहिँ अहिले चाहिँ आएर त्यो चाहिँ नि एकदम चाहिँ तलको लेभलमा पुगिसकेको अवस्था छ। अब यसलाई चाहिँ नि फेरि माथि उठाउनको लागि त्यही वर्ग थियो त्यो जुन सत्तामा पुगेर आफूले चाहिँ नि सत्ता सञ्चालनको अनुभवहरू समेत हासिल गरिसकेको जुन एउटा नेतृत्व वर्ग छ त्यो वर्ग आफैमा रूपान्तरित भएन भने चाहिँ यसलाई फेरि पुनर्स्थापन गर्न गाह्रो छ। तपाईँको निष्कर्ष है मैले भनिरहेको होइन। अब चाहिँ त्यो नेतृत्वमा पुगेर नेतृत्व सञ्चालन गरिसकेको त्यो अनुभवी नेतृत्व वर्ग जुन छ त्यसले आफूलाई चाहिँ रूपान्तरित गर्यो, आफूले चाहिँ नि सुधार गर्यो आफूलाई र अनि भिजनलाई क्लियर बनायो र जुन ठाउँमा फोकस गर्नुपर्ने हो आफ्नो कार्यक्रम त्यहाँ फोकस गर्यो र चाहिँ नि जनताको चाहिँ नि ग्रासरुटसम्म होइन एकदम तृणमूलसम्म चाहिँ पुगेर चाहिँ आफ्ना धारणाहरू त्यहाँ राखेर जनतालाई चाहिँ नि फेरि सुसूचित गरेर अगाडि ल्यायो भने यो आन्दोलन फेरि पनि राम्रोसँग चाहिँ मुभमेन्टले एउटा राम्रो गति लिन्छ र चाहिँ नि परिणाम चाहिँ नि फेरि पनि त्यही वर्गले चाहिँ नि आफ्नो चाहिँ नि ऊ पाउँछ, आफ्नो आफूले चाहिँ नि आफू एउटा मुक्तिको अनुभूत गर्छ र त्यो वर्गले माथिल्लो वर्गसम्मको चाहिँ नि आफ्नो चाहिँ नि राज्यका सबै चाहिँ अवसरहरूमा आफ्नो पहुँच चाहिँ उसले चाहिँ नि स्थापित गर्न पाउँछ भन्ने यही हो निष्कर्ष।
हो, अब यो के हो भने म छोटो शब्दमा भन्नुपर्दाखेरि नेपालमा लोकतन्त्र आउनुभन्दा पहिले अथवा पञ्चायतकालमा भनौँ न, कम्युनिस्टहरू जनमुक्तिको निम्ति समर्पित भएर लागेका थिए, जनताको मुक्तिको निम्ति, जनताको हितको निम्ति लागेका थिए। जब प्रजातन्त्र नै भनौँ सुरुको त होइन, बहुदलीय प्रजातन्त्र आइसकेपछिलाई जनताको हित र जनताको मुक्तिभन्दा पनि आफ्नो हित सोध्न थाले, पार्टीलाई कसरी बलियो बनाउने, आफू कसरी बलियो हुने भए। अनि त्यही प्रवृत्ति र त्यही चिन्तनको विकास भयो र त्यो आफू कसरी बलियो हुने र पार्टीलाई कसरी बलियो बनाउने त्यसको निम्ति जे पनि गर्न तत्पर भएकाले यो परिणति आएको हो। र अब फेरि पनि अब चाहिँ आफ्नो र आफ्नो दलको निम्ति भन्दा पनि जनताको मुक्तिको निम्ति होइन, देशको विकासको निम्ति होइन, समृद्धिको निम्ति र सामाजिक समानताको निम्ति उनीहरूले आफ्ना चिन्तन र व्यवहारहरूलाई अगाडि बढायो भनेदेखि पक्कै पनि वामपन्थीहरू अगाडि बढ्न सक्छन्।
ल, तपाईँलाई यो हाम्रो कार्यक्रममा सहभागी भएर तपाईँको आफ्नो धारणाहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको बाँकी अमेरिका बसाइ सुखमय रहोस् र नेपाल गएर पनि तपाईँको चाहिँ नि दैनिकी, तपाईँको आफ्नो चाहिँ नि स्वास्थ्य स्थिति सबै चाहिँ नि एकदम मजबुत भइराखोस्। तपाईँलाई धेरै धेरै शुभकामना र यो चाहिँ नि कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। मलाई पनि म धेरै आभारी छु तपाईँहरूले यो अवसर दिनुभयो होइन, यो अमेरिकामा आएर पनि यो अवसर यहाँहरूले।
दर्शकहरू।